यिनीहरू चाहिँ रिल हेरेर बस्ने जात। माथि होला यो टाइप माथि पनि बिस्तारै भयो, माथि कसरी भने तल जाउँ, माथि बिस्तारै माथि टाइट गर्दै आउँदै अनि माथि जाँदा हिपलाई अगाडि। स्विमिङमा चाहिँ पावर पनि चाहिन्छ अनि इन्डुरेन्स पनि दुइटै। सो दुइटै ट्रेनिङ सँगसँगै गर्नुपर्छ है। पावरको लागि बालास्टिक मुभहरू, यो हाइपरट्रोफी गरेर केही काम हुँदैन फेरि।
निर्जल हो कि निन्जल?
निन्जेल इन्जेक्ट गर्नु भएन, सुई लाउनु भएन।
छैन, मलाई के नै लाग्दैन, मलाई त्यस्तो उनी गर्दैन म।
त्यस्तो है।
त्यस्तो लाउनु मन लाग्दैन सुईहरू।
भयङ्कर। अनि कहाँ त्यो इन्फेक्टेड भयो भने गाह्रो हुन्छ नि, टिटनस हुन्छ।
कस्तो काली भइरहेको नि घट्या हो।
छैन त्यस्तो देख्यो।
किन राम्रो देखाएको?
झन् मोटाएर आएछ जस्तो छ। गाउँको तुम्बा तानेर।
त्यसले तुम्बा।
तुम्बा।
तुम्बा पाउँछ गाउँमा।
पाउँछ नि, हाम्रोतिर झन् पाउँछ नि तुम्बा।
जानु पऱ्यो तुम्बा खान।
Okay guys, today is our leg day, किनकि मोस्टली अब मङ्गलबारको दिनमा लेगको मङ्गल गर्नु पऱ्यो भनेर यो आउँछ।
मङ्गल भवानी मङ्गलहारी।
कपिराइट लाग्ला तिम्रो सङ सुनेर भूतहरू सबैहरू। धेरैजनाको सपना हुन्छ बडी बिल्डर भन्ने, तर उहाँहरूलाई थाहा हुँदैन कि उहाँहरूको जिन चाहिँ कतिको इम्प्याक्ट गर्छ उहाँको बडीमाथि चाहिँ। जस्तै इक्जाम्पलको लागि यो पहिला माउन्ट गरौँ पहिला, अनि त्यसपछि तपाईँलाई भन्छु है म चाहिँ।
मेरो जिन।
So this one going to mount. मेरो चिन हेर न, चिन यहाँ हेर न, यस्तो।
मेरो छैन, मेरो राम्रो छ।
सो you can C अब सानो अलिक पछाडि।
मेरो ठुलो छ टाउको आफ्नो भन्दा, मेरो बाबुको टाउको ठुलो भएर मेरो पनि टाउको ठुलो भयो क्या।
बल्ल बल्ल पाएको छोरी टाउको मात्रै ठुलो। यो जुन छ नि मेरो रिस्ट हेर्नुहुन्छ नि, सो मेरो बोन डेन्सिटी हेऱ्यो भने यो यतिको छ, अनि सनम हेर्नुहोस् त अलमोस्ट लाइक उति नै छ, मभन्दा अलिकति बढी छ उसको रिस्टको साइज चाहिँ। हेर्न सक्नुहुन्छ तिम्रो नपता। इभन उसको हात छ नि, हत्केला यो हातले न उति नै छ है। अनि अर्को कुरा के छ भन्नाले जुन लेग्स छ नि अलिकति टिल्ट गरेर देखाउनु पर्ने। Now you can C है। सो के खोइ देखा त तिम्रो। सो यो मेरो लेग्स यस्तो, यो जुन यो बोन छ नि,
कपाल आउँछ, कपाल जाएन।
उसको हेर्नु त यति छ, दुई औँला, मेरो चाहिँ एक औँला है। सो बोन डेन्सिटीले पनि एकदमै इम्प्याक्ट पार्छ है तपाईँको बडी बिल्डिङमाथि, यानि तपाईँको मसल मास तपाईँको बडीले कतिको क्यारी गर्छ भनेर। सो यो कुरा चाहिँ ध्यान दिनुहोस्। यो होइन कि अब यदि बडी बिल्डर बन्न चाहनुहुन्छ भने, अब कम्पिटिट गर्न चाहनुहुन्छ भने यो कुरालाई अलि ध्यान दियो भने तपाईँलाई अलिक सजिलो हुन्छ। नत्र म जतिको बोन डेन्सिटी लिएर यदि जन्मिनु भएको छ अथवा तपाईँको जुन प्यारेन्ट्सहरूको जुन जिन क्यारी गरेको छ जसले कि तपाईँको बोन डेन्सिटी कम छ, त्यसले गर्दा चाहिँ तपाईँ मेबी यानि जसको बोन डेन्सिटी धेरै छ उसलाई चाहिँ अलिक एडभान्टेज हुनसक्छ, तपाईँलाई डिसएडभान्टेज हुनसक्छ है। किनकि मसल मास क्यारी गर्नलाई एकदमै गाह्रो हुन्छ। जस्तै सनमले नर्मली अब भनौँ न एज अ फिमेल उसले दुई तिनवटा अन्डा बल्किङमा दुई तिनवटा अन्डा पर मिलमा खाँदाखेरि पनि लगभग भनौँ न 10देखि 15 ग्राम प्रोटिन पनि पुऱ्याउँदाखेरि अनि कार्ब मजाले लोड गर्दा पनि उसको मसल मास यानि बढिरहेको हुन्छ क्या त्यति नै। तर कम्पेरिटिभली मलाई चाहिँ धेरै खानुपर्ने हुन्छ त्यो हिसाबले चाहिँ। अनि प्लस प्रोटिन चाहिँ बढी खानुपर्ने हुन्छ।
खजुवा भयो।
इभन मेरो बडी यस्तो छ, कार्ब बढी मात्रामा खायो भने चाहिँ मेरो पेट चाहिँ एकदमै लागिहाल्ने कि। जसरी धेरै मान्छेहरू हुन्छ इभिनिङमा चाहिँ कार्बहरू लोड गऱ्यो भने चाहिँ केही नहुने, अनि कसै कसैको हुन्छ कार्ब लोड गर्ने बित्तिकै अलिकति पनि कार्ब खाने बित्तिकै चाहिँ पेट फुल्ने, पेट फुल्ने भन्नाले त्यो बोसो लागे जस्तो फिल हुने अनि पेट चाहिँ ठुलो भएर जाने। So every body have different उसको बडी टाइप, अनि कसैको मिल कसैमाथि सुट हुन्छ भनेर त्यो हुँदैन है। ओके, now let's start. अलिकति वार्मअपदेखि स्टार्ट गर्छौँ हामी चाहिँ। सो योभन्दा अगाडि पनि मैले बनाइसकेको रहेछु। डाइनामिक स्ट्रेचिङ हुनु चाहिँ एकदमै आवश्यक हुन्छ। योभन्दा अगाडि हामीले अलिकति साइक्लिङ अथवा ट्रेडमिलमा 5 to 7 minute जति वक गर्नुपर्छ। त्यसले गर्दा तपाईँको बडीको टेम्परेचर लिटल बिट इन्क्रिज हुन्छ, अनि त्यसले गर्दा जुन सेनोभियल फ्लुइड हुन्छ नि, डायआर्थ्रिडियल फ्लुइड पनि भन्छ, त्यो चाहिँ रिलिज हुन्छ। अनि त्यसले गर्दा चाहिँ तपाईँको जुन इन्जुरी आउने चान्सेसहरू हुन्छ नि, त्यसलाई चाहिँ मिनिमाइज गरिदिन्छ है। सो गाइज, यो दुइटा जुन स्टेप छ नि, फर्स्टको चाहिँ do lil bit cardio, हल्का फुल्का। अब ट्रेडमिल अनि साइक्लिङ छैन भने you can do some like jumping jacks नत्र मार्चहरू गरेर पनि स्टार्ट गर्न सकिन्छ। यो भयो अलिकति ग्रोइनहरू ओपन गर्ने वर्कआउटहरू हुन्छ नि, लाइक सुमो पोस्चरमा बसेर यो पनि गर्नु नि, सुमो पोस्चरमा बसेर यतिको यतिको। सिङ्गल लेगमा चाहिँ अलिकति 30 सेकेन्डको लागि जम्प गर्ने। यो चाहिँ हाम्रो जुन काफको मसलको लागि हुन्छ है। काफलाई सेकेन्ड हार्ट पनि भन्छ, किनकि ब्लड पम्प गर्छ है काफले, जुन ग्यास्ट्रोनिमियस हुन्छ नि।
के भन्छ, तिनवटा हात रहेछ।
ओके, now switch. ग्यास्ट्रोनिमियस है, ग्यास्ट्रिक भन्छ नि पेट, अनि ग्यास्ट्रो यानि त्यो खुट्टाको पेट हो कि।
अँ, भनेपछि मसँग चार, पाँच, छवटा छ।
ग्यास्ट्रोनिमियस। कसरी?
अनि हटमा चारवटा च्याम्बर हुन्छ, त्यो पनि भनेर चारवटा कोठा, चार, पाँच, छजना मात्र राख्नु। तिमी मेरो खुट्टाको मुटुमा छौ।
ओके, now you done. Then अलिकति फर्स्टमा चाहिँ हामी जहिले पनि वर्कआउट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यानि हेभी वेटले स्टार्ट नगर्नुहोस्। स्क्वाटदेखि अथवा डेडलिफ्ट अथवा हिप थ्रस्टदेखि स्टार्ट नगरिकन जुन आइसोलेसन मुभहरू हुन्छ नि, त्यहाँबाट चाहिँ स्टार्ट गर्नुपर्छ है। So we will do same like again abduction गर्ने, एब्डक्टर लन्जको लागि प्लस ग्लुटको लागि है। किनभने के डिस्कस गरिरहेको थियो भने कि एकजना चाहिँ म कार्ब खान्छु एकदमै बढी मात्रामा, अनि अरूकोले चाहिँ के भन्नुभयो, म कार्ब खाने बित्तिकै बेलुका चाहिँ त्यही यानि मेरो पेट लागे जस्तो फिल हुन्छ अथवा मेरो बडीमा क्यालोरी बढी भएर त्यो ओभर फिल भएर चाहिँ फ्याटमा कन्भर्ट भयो जस्तो मलाई फिल हुन्छ भन्यो कि। अनि मैले उहाँहरूलाई पनि त्यही भनेँ, यदि तपाईँहरूको यो होइन कि सबैको बडी एक जस्तो हुन्छ अनि सबैको जुन डाइट पनि एक जस्तो हुन सक्दैन है। त्यो हिसाबले दुईजना छ, दुईजनाको बडी वेट लगभग एकजनाको 90 समथिङ थियो, 91, अनि अर्कोको 84 जति थियो है। अनि 84 केजीको मान्छेले हरेक मिलमा 6देखि 7वटा अन्डाहरू खाइरहेको थियो 5वटा मिलमा, अनि I mean चिकनहरू पनि थियो, तर अनि अर्को मान्छेले जम्मा 3देखि 4वटा अन्डा मात्रै खाइरहेको थियो कि। अनि तैपनि दुईजनाको जुन मसल मास थियो नि, 91 केजीवालाको मसल मास राम्रो, इभन फ्याट पनि त्यति थिएन बडीमा। सो त्यही कुरामा मैले त्यही भनेँ कि अब त्यो डिपेन्ड अन जिन्स जुन हुन्छ नि, बडीले तपाईँको कस्तो, अब तपाईँको पुर्खाहरूले कस्तो खाले जिन बोकेर आइरहेको छ त्यो हिसाबले चाहिँ। यसमा तिन तरिका हुन्छ है।
के के छ?
यो पनि अब अगाडि म किन बस्छु भन्नाले धेरै अगाडि बस्यो भने चाहिँ यो एरियामा लोड जेनेरेट भयो भने जुन एब्डक्टर लन्ज हुन्छ नि त्यसलाई वर्क गर्छ। अनि म चाहिँ अगाडि बस्ने रिजन भनेको यहाँ चाहिँ लोड होस् अनि त्यसले गर्दा प्रपर ग्लुटलाई फिल गराओस् भनेर चाहिँ। अनि धेरै पछाडि बस्यो भने त्यही सेम लाइक अब यहाँ चाहिँ लोड बढी आइरहेछ, ग्लुटमा पनि आउनु त आउँछ तर एज सेकेन्डरी मसल है। सो म अलिकति अगाडि बसेर अब ब्याक लिन गऱ्यो भने चाहिँ I will feel like on my peak है, यहाँ चाहिँ ग्लुट पिकमा चाहिँ फिल हुन्छ। अनि सिधा बस्यो भने चाहिँ जुन ग्लुटियस मिडियस हुन्छ नि त्यसमा चाहिँ फिल हुन्छ है। So I did 15 times. अब सोनमको पालो, यो 3 टाइम्स गर्ने। फर्स्टको एउटा चाहिँ अलमोस्ट लाइक वार्म सेट जस्तै हुन्छ, अनि सेकेन्डको अलिकति will do lil bit heavier है। ओके, त्यो भयो है। हुन्छ नि, यो मेरो जुन हात छ नि मेरो चेस्टको प्यारलल हुन्छ, सो लाइक यतिको। सो अनि एब्डोमिन, अप्पर एब्डोमिन एक्लै जाने है। So like this, यतिको 1 1 2 2, नराम्रो अघि चेस्ट प्लिज, यति बेन्ड डाउन, पेट लिएर गुड, नाइस। अलिक ठिक छ। टाउको पनि न्युट्रल राख्ने, धेरै माथि पनि नराख्ने तल पनि नराख्ने है। गुरुजी,
यो गुरुजी अनि योलाई पनि गुरुजी भन्छ किन? ड्राइभरलाई गुरुको मिनिङ बाटो देखाउने हो।
गुरुको मिनिङ थाहा छ तिमीलाई? बाटो देखाउने
आफ्नो गन्तव्यमा पुऱ्याइदिने।
दुइटा वर्डले भनेको नो अनि गुरु। गुरु हो भने छिटो गर। गुरु भनेको अन्धकारबाट प्रकाशतर्फ लिएर जाने भनेको गुरु भनिन्छ कि। त्यो सावक हो कि अनि ड्राइभर
चाहियो।
चालक।
यसमा चाहिँ मैले पिक कन्ट्र्याक्सन गरेर चाहिँ माथि खोलेपछि अलिकति रोकिरहेको छु। त्यसले प्लस पोइन्ट के हुन्छ भन्नाले
कहाँ रोकिरहेको?
त्यो यस्तो ठुलो छैन। केटीहरूको जुन फिमेल क्यारेक्टर हार्मोन हुन्छ नि इस्ट्रोजन, त्यसले गर्दा त्यो
70 to 60% त मसलै हुन्छ त।
जुन पेल्भिस हुन्छ नि त्यो ब्रोड हुने रिजन। अनि जति अब मैले के भनेको थिएँ अघि नै, जुन बोन डेन्सिटी जुन एरियामा बढी हुन्छ त्यो एरियामा मसल मास पनि त्यति नै बढी हुन्छ है। सो पेल्भिस ठुलो हुन्छ अनि पेल्भिस ठुलो हुनाले गर्दा त्यो एरियामा चाहिँ अलिकति मसल मास हेभी क्यारी गर्छ कि केटीहरूले। अनि केटाहरूलाई सेम वर्कआउट त्यो केटीहरूभन्दा पनि हेभी वर्कआउट गर्दा पनि तिनीहरूको चाक त्यति फुकेको हुँदैन कि सुकेको हुन्छ। धेरै वर्कआउट गरेर धेरै डाइट पेलेर पनि हुँदैन है। जबसम्म तपाईँको जुन जिन छ नि, जुन जेनेटिक छ नि त्यो राम्रो छैन भने that mean तपाईँको जुन मास क्यारी गर्ने क्यापेसिटी हुँदैन त्यति। सो त्यसले चाहिँ तपाईँको मसललाई जति डाइट पेले नि, जति वर्कआउट गरे नि त्यो डेभलप हुनेवाला छैन है। सो बेटर हुन्छ तपाईँले चाहिँ स्लोली प्रोग्रेसमाथि ध्यान दिने, अरूको हेरेर डाइट अथवा वर्कआउट नगर्ने, अनि आफ्नो बडीलाई जुन सुटेबल हुन्छ त्यसलाई रिड आउट गरेर मात्रै वर्कआउट एन्ड डाइटहरू फलो गर्नुपर्छ है, अनि मात्रै रिजल्ट आउँछ। ओके, अनि अर्को कुरा मैले तपाईँहरूलाई चाहिँ डिमोटिभेट गर्न खोजेको होइन है। You can do workout for fitness.
मेरो पनि यस्तो पातलो पातलो छु त।
के स्टार्ट गर्दाखेरि बोन डेन्सिटी पछि बढेको क्या तिम्रो, डिमोटिभेट गर्न खोजेको होइन।
अँ हो नि,
सो म पनि एउटा अब भनौँ न स्मल बोन डेन्सिटी भएको मान्छे, अनि मैले पनि वर्कआउट गरेर मेहनत गरेर चाहिँ यो लेभलमा आइपुगेँ।
पातलो मान्छे। It sounds so bad. म पनि मैले तपाईँहरूलाई डिमोटिभेट गर्न खोजेको होइन गाइस, तर
सो डाइट वर्कआउट अनि कन्सिस्टेन्सी, यो तिनवटा कुरा तपाईँले राम्रोसँग फलो गर्यो भने चाहिँ एक न एक दिन तपाईँले बेनिफिट पाउँछ। तर जसको बोन डेन्सिटी धेरै छ उसलाई चाहिँ अलिक चाँडै त्यो एडभान्टेज पाउँछ है, त्यही कुरा हो।
मासु आएर मेरो
त्यो तिमीलाई आफै फिल भएर होला मासु आयो भने।
मासु आयो, मासु आयो, खुसी भएको।
ऊ मासु खाने मान्छे नै होइन।
म पनि भेजिटेरियन हो नि।
हो हो होइन,
हो हो हो, एगिटेरियन मात्र। आफू अन्डा पनि खाने खान्छ?
खान्छु।
मासु
अन्डा त मासु नै खान्छु।
कहिलेकाहीँ सिजनल भेजिटेरियन होला। सो मैले के प्लान गरेको थिएँ भन्नाले बारमा चाहिँ हेभी डेडलिफ्ट गर्ने भनेर, अनि यहाँ सोनमले चाहिँ ठ्याक्कै प्लानमा पानी फेऱ्यो, अनि उसले चाहिँ
आज त्यस्तो पानी परिरहेको छ, प्लानमा पानी पऱ्यो के भयो?
अल्छी मान्छे, अनि त्यसले गर्दा चाहिँ अब यहाँ उसले अलमोस्ट लेग एक्सटेन्सनमा हिप थ्रस्ट गर्ने भनेर भने कि। सो यसमा के हुन्छ भन्नाले सोनमले चाहिँ जुन पार्सियल मुभ गरिरहेको छ नि, यसलाई उसले चाहिँ जुन थ्रस्ट माथि गरिरहेको छ त्यसमा चाहिँ उसले रेन्ज अफ मोसन चाहिँ एकदमै घटाएको रहेछ। हामी तल जाँदा चाहिँ जुन एसेन्ट्रिक लोड छ उसले चाहिँ पिकलाई यदि तपाईँ कन्सन्ट्रेट गर्नुहुन्छ भने it's not necessary तपाईँले डेप्थमा जानैपर्छ भनेर इसेन्ट्रिक फेजमा त्यति ध्यान दिनु पर्दैन है। अनि उसले तल जाँदा पनि त्यो मसललाई टाइट गरेर तल गइरहेछ, अनि माथि आउँदा पनि थ्रस्ट गर्दाखेरि पनि। सो यो कुरा ध्यान दिनुहोस् है, तपाईँको बडीमा के मसलको आवश्यकता छ, I mean कुन मसल भन्दा नि मसलको कुन यानि पार्टलाई डेभलप गर्नु छ भनेर चाहिँ पिक डेभलप गर्नु छ कि लेन्थ डेभलप गर्नु छ भनेर त्यो हिसाबले पनि ट्रेन गर्न सकिन्छ।
बिर्सिएर म पातलो छु भनेर।
1 विक भइसक्यो ल, 7 दिनमा त हामी डिप्रेसनमा जान्छ वर्कआउट गरेर।
ए आइसक्यो मासु।
ल आयो।
ल आइसक्यो है हाम्रो कतिवटा हो
ए यो उता सेन्ट्रल जेलको
यो दुइटा मात्र यो,
यो होइन, यो पनि हो, यो पनि हो।
अनि मैले यो चाहिँ क्यान्सल गरेको थिएँ।
क्यान्सल गर्नुभएको थियो हो र?
अँ अँ
क्यान्सलै गर्नुभएको थियो?
मैले उहाँले दुइटा मात्रै यही ल्याइदिनु भनेको थिएँ कि।
ए म दुइटा मात्रै है, अर्को चाहिँ हालेर उसले मलाई यही हाल्न पठाइदियो
अँ
ए
क्या, त्यही भएर
के त ए त्यो स्ट्याटिक करेन्ट हो के केही हुँदैन, यत्रो पढे लेखेको मान्छे।
मेरो कपाल हेर्नु न। होइन क्या डिस्कनेक्ट
मलाई यो पठाइदियो, उसैले पठाइदियो हो।
अँ यो भनिला दुइटा मैले भनेको थिएँ कि मात्रै।
अँ।
सो गाइज ग्लुटको वर्कआउट केटीहरूले मात्रै आवश्यक हुँदैन, केटाहरूलाई पनि चाहिन्छ। ग्लुट भनेको तिनवटा मसलले बनेको हुन्छ, ग्लुटस मिडियस, ग्लुटस म्याक्सिमस अनि ग्लुटस के अरे
मिनियस, मिनिमस, म्याक्सिमस, मिडियस।
मिनिमस, ग्लुटियस पनि भन्छ है, मिडियस।
यस।
सो केटाकेटीको मसल एउटै हुन्छ तर साइज अलि डिफ्रेन्ट हुन्छ है, त्यति मात्र।
छाला छाला के
सो बिग मसललाई ट्रेन गऱ्यो भने तपाईँहरूको झन् प्लस पोइन्ट के हुन्छ भन्नाले न तपाईँको एन्ड्रोजेनिक, यो पनि राख्नु, जुन एन्ड्रोजेनिक प्रपर्टी हुन्छ नि त्यो चाहिँ बुस्ट हुन्छ है केटाहरूलाई स्पेसली। सो लेगमा क्वाड मात्रै, ह्यामस्ट्रिङ मात्रै ट्रेन गर्नु हुँदैन। उता
यसरी खस्छ।
उता उता। फाइनली निस्केमा।
हिप थ्रस्ट गर्नुको बेनिफिट चाहिँ के छ?
हिप थ्रस्ट गर्नुको बेनिफिट केटालाई केटीलाई
दुईवटालाई।
फर्स्ट
मासु पनि अब केटाकेटी हुन्छ।
होइन, केटीलाई अलिक डिफ्रेन्ट हुन्छ नि। केटीलाई लुक्स वाइज झन् गर्जियस बनाउँछ, अनि केटालाई चाहिँ जुन होइन, अब एज अ मेडिकल साइन्सको हिसाबले हेऱ्यो भने hip thrust one of the best workout, किनकि त्यो ग्लुटको मसल छ नि सराउन्डिङ तपाईँको टेस्टिकलको रिजनमा छ कि, I mean, अनि त्यो एरियामा ब्लड फ्लो राम्रोसँग इन्क्रिज भयो भने तपाईँको जुन टेस्टोस्टेरोन हुन्छ नि हार्मोन, त्यो चाहिँ बढी मात्रामा सिक्रिट गर्न सकिन्छ।
के गोर्जियस? केटीलाई गर्जियस, केटालाई गोर्जियस।
I mean उचित मात्रामा, नट बढी मात्रामा।
अनि केटीहरूले सजेसन गर्नु
अनि त्यही त गर्जियस बनाउँछ भनेको नि। केटीहरू हुँदैन टेस्टोस्टेरोन
टेस्टोस्टेरोन त हुन्छ नि।
5 to 10% जति हुन्छ कि ओभरअल।
त्यो त हो।
सो
त्यो हातमा त किरै थिएन
ओके, त्यो बिजी छ भने ट्राइसेप्स गरेर हुन्छ।
यो गरौँ है।
अँ, पुस डाउन। टिटनेसको सुई लगायो हुन्छ है, तर टाइम भइसक्यो कहाँ, 1 विक भइसक्यो। 24 विदिन 24 our लाउनुपर्छ।
टिटनेसले त म गएँ बहिनी भन्छ होला। म अलिक ढिलो भएछ आउनुलाई, सरी भन्छ। टिटनेस।
ओके, यो राख्दैन। उहाँ चाहिँ हाम्रो निन्जेल के अरे, निन्जेल के,
निन्जेल तामाङ।
निन्जेल तामाङजी रे। उहाँ चाहिँ हाम्रो
बहिनी निकनेम पनि राख्थेँ मैले, निन्जेल भन्छ।
के
काटेर होइन, आँखामा यसो सेक्ने अनि अचार बनाउँथेँ।
अहिले डाइटमा छ, त्यस्तो नसोच। उहाँ चाहिँ हाम्रो ओसो भक्त। दुखेको छ नि त्यहाँ घाउमा?
छैन।
तल हल्का रोक्नु ल।
Strong lady, strong lady.
के उनी भएन, अलिक वेट बढाऊँ है।
अँ, के हो, यत्रो दिनपछि आएर पनि फिल नहुने, तगडा रहेछ मान्छे, जरकट्ट।
गीतहरू क्या।
ए मेरी मेरी सोहरा जबी भन न।
ओ मेरी मेरी मेरी।
यो टिल्ट नगरौँ है, यो छ नि यस्तो नगरौँ, अलिक पछाडि यस्तो राखौँ ल। चेस्ट रेज गरेर हरेक वर्कआउटमा अलमोस्ट लाइक चेस्ट रेज गरेर गरौँ ल।
अर्को त उ त्यो त्यसमा
सबै आइसोलेसन नगर्ने। लेग प्रेस
लेग प्रेस गरौँ।
होइन, त्यो single arm deadlift, A single leg deadlift.
Single arm, म सिङ्गल आर्म सोचिरहेको।
Next workout चाहिँ सिङ्गल लेग डेडलिफ्ट है, अलि हेभी हान्नुपर्छ है, 20-30 केजीदेखि स्टार्ट गर्नुपर्छ।
सिङ्गल आर्म डेडलिफ्ट र सिङ्गल लेग आरडिएलमा के फरक छ?
सिङ्गल लेग
What's difference? नाम मात्रै गर। त्यो स्ट्राइपर्स लियो भनेर भन्यो, आफू गर न त, कि म गर्ने?
हुन्छ, तिमी गर फर्स्ट। मैले उता फर्स्ट सकाएको होइन।
होइन, मैले
कति 15?
15 10 हेर्दा चाहिँ म 15 दियो।
ओके गाइज, यो चाहिँ सिङ्गल लेग डेडलिफ्ट। यो गर्दाखेरि तपाईँहरूले एक दुईवटा कुराको ध्यान दिनुपर्छ। फर्स्ट अफ अल तपाईँले नर्मल जुन डेडलिफ्ट गर्नुहुन्छ नि ग्लुटको लागि चाहिँ त्यो हिसाबले गर्नुपर्ने हुन्छ। सो कति 77ले गर्न होला, त्यो माथि छ।
होइन, 15 नै साह्रो भएर।
सो सेम थिङ, हाम्रो टार्गेटेड मसल ग्लुट हुन्छ, किनकि स्टार्टिङमा हामीले 3वटा ग्लुट, हामी चाहिँ ऱ्यान्डम मसल टार्गेट चाहिँ गर्दैनौँ।
ओके,
मोस्टली मान्छेहरूले के गर्छ, एउटा ग्लुट गर्यो, एउटा क्वाड गर्यो, एउटा इनर थाई, then hamstring गरेर यसरी गर्छन्। तर हामी चाहिँ विकली ट्वाइस गर्छौँ। सो
म बिबी गरौँ, बिबी स्क्वाट।
हुन्छ। सो सनमले अलमोस्ट लाइक सेम हो बी स्ट्यान्स स्क्वाट भनेको, उसले चाहिँ हिपलाई टिल्ट गर्छ उता, किनकि ग्लुटमा फुल वर्कलोड छ नि ग्लुटमा आओस् भनेर। अनि जुन लेग अगाडि हुन्छ नि त्यही लेगको ग्लुटमा चाहिँ त्यो फिल गर्नुपर्छ। अनि धेरै तल जानु हुँदैन, किनकि लोवर ब्याक बेन्ड भएपछि, I mean back चाहिँ हन्च भएपछि पुरा वर्कलोड चाहिँ लोवर ब्याकमा आइदिन्छ। सो बेटर हुन्छ किप स्ट्रेट ब्याक। अनि माथि आउँदाखेरि जहिले पनि आफ्नो ग्लुटलाई चाहिँ त्यो वर्कलोड चाहिँ ग्लुटमा राखिराख्ने, पुरै कन्सन्ट्रेसन भनेको ग्लुटमै हुनुपर्छ है भनेर। ओके, न स्विच कति गर्यो, 10? Okay, so you can see सनमको back straight छ, चेस्ट रेज। अनि अर्को एउटा इम्पोर्टेन्ट थिङ, सनमको जुन सोल्डर छ नि अनि पाम, यो ड्राइभ गर्दाखेरि भर्टिकली डाउन भइरहेछ है, सिधा लाइनमा। धेरै मान्छेहरू के हुन्छ, यो डाइरेक्सनमा हुन्छ है। सो पाम यहाँभित्र जान्छ, सोल्डर चाहिँ अगाडि। सो सबभन्दा राम्रो कुरा के भन्नाले हिपले पछाडि जाने है, केही नगर्ने। अनि आफ्नो जुन ट्राइसेप्स छ नि त्यसलाई चाहिँ ल्याटसँग जोडेर राखिराख्ने। स्टेपर भन्दा stepper. So now my chance.
अर्जुनलाई दिएको कि त्यहाँ राख भन्नुपर्छ नि।
के
अर्जुनले लिएको।
के घर लिएर जान्छ क्या?
अँ,
तल नानी।
उहाँहरूले मलाई चाहिन्छ नि, हेर न, पापा कि पारा भइसक्यो।
मेल क्यारेक्टर जाने धोकिहाल्थ्यो पारामा।
होइन, हाल्छ नि।
सो भाइ, मेरो ग्रुप चाहिँ बिस्तारै छ। सो सिङ्गल लेग डेडलिफ्ट अथवा B stance almost same हो।
Let's go.
सो यो भयो, यो एङ्गलमा चाहिँ एउटा खुट्टा अलिकति पछाडि राख्ने, वर्कलोड पुरा लेगमा। यो one of the killer workout है यो चाहिँ।
के सिकाएर किलो होइन, चिकन वर्कआउट।
यो चाहिँ तपाईँहरू आफ्नो रुटिनमा राख्यो भने I think so you can not 20 गर 8 8।
कति गर्ने हो?
सो रिप्स चाहिँ बढी नगर्ने, अलिकति जुन टेम्पो छ नि, टेम्पो भनेको गति, त्यसलाई चाहिँ अलिकति मेन्टेन गरेर है। I mean जति स्लो गरेर त्यति नै तपाईँलाई बेनिफिट हुन्छ। सो सेम थिङ, 3 सेकेन्डमा तल जानुहोस्, 3 सेकेन्डमा माथि आउनुहोस्, अनि माथि तल एक एक सेकेन्ड पज गरे हुन्छ।
मेरो नेल बनाएको नेल बनाएको नि
देखेको छैन
छ।
कस्तो घोडाको खुर जस्तो देख्यो।
घोडाको खोड यस्तो हुन्छ, यस्तो हुन्छ।
लु लु लु, ड्याडको कति यति छ, रिस्ट नि यति छ, यो पाम त यत्रो ठुलो छ कि। अनि
सुन्दा भने डेढ तोला जान्छ,
सुन लगायो भने घाँटीमा यत्रो छ,
1.5 तोला जान्छ।
त्यसले गर्दा सुन लगाउनु घाटा लाग्छ भन्छ उसको ड्याडले चाहिँ। जेनेटिकली स्ट्रङ छ सनमलाई, तै पनि मिहिनेत गर्नुपर्ने हुन्छ। यतिकै ज्यान यतिकै बन्दैन मिहिनेत नगरिकन। सनमको खानदानभरिमा उसको ड्याड अनि सनमको जुन भनौँ न बडी टाइप एउटै हो कि, अप्पर लिम्ब ठुलो, खुट्टा चाहिँ सानो कि नहाँस। अनि ड्याडले भुँडी यत्रो ठुलो छ, त्यो कुर्ता लगायो भने त्यो पेट यस्तो निस्किन्छ क्या बाहिर, अनि प्यान्ट चाहिँ ल्याप्राङ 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 गरेर आउँछ।
सबै पानी यहीँ जान्छ हो उमरमै गएर।
त्यही त।
अझ पनि हाइट बढ्छ, अझ पनि हाइट बढ्छ भनेछ नि, तल यति छोडेर
अहिले पनि मैले चाहिँ एक दुईजना ट्रेनरहरूलाई हेरेको थिएँ, उहाँले चाहिँ आफ्नो ट्रेनीलाई चाहिँ नि छ नि एक्सट्रिम वेमा ट्रेन गर्नुहुन्छ है, लाइक डन्डीले कुटी कुटी, अनि जबसम्म हरेक सेटमा चाहिँ back to back drop set, add set, and anyhow kill it भनौँ न।
के late.
सो जसरी पनि त्यसले मारिदिने, अनि नेक्स्ट डेमा भनोस् कि ओ मैले एकदमै राम्रो लेगको वर्कआउट गरेको थिएँ अथवा चेस्टको वर्कआउट गरेको थिएँ भन्नेले। सो यदि तपाईँले एक्सट्रिम वेमा ट्रेनिङ गरिराख्नु भएको छ, यानि तपाईँले आफ्नो जुन मसल फाइबरहरू छ नि, मसल फाइबर एक्सट्रिमली वर्कलोड दिइराख्नु भएको छ, एक्सट्रिमली त्यसलाई वेयर एन्ड टेयर गरिराख्नु भएको छ, माइक्रोट्रोमा एकदम बढी मात्रामा भइरहेछ भने त्यो वेमा चाहिँ मोस्टली चान्सेस हुनसक्छ एउटा मेडिकल कन्डिसन हुन्छ, त्यसलाई चाहिँ ऱ्याप्डोमाइलोसिस भनिन्छ। ऱ्याप्डोमाइलोसिसमा तपाईँको एक त मसल एक्सट्रिमली ऱ्यापिडली यानि ड्रप हुन्छ, ब्रेकडाउन हुन्छ, अनि त्यसको बायो प्रडक्ट जुन निस्किन्छ नि त्यसले गर्दा तपाईँको किडनी पनि फेल हुनसक्छ है, किडनी फेलियरसम्म हुनसक्छ, किडनी ड्यामेजसम्म। सो ऱ्याप्डोमाइलोसिसको बारेमा तपाईँ पनि पढ्नु होला, हेर्नु होला। अनि जो जो हाम्रो ट्रेनरहरू हुनुहुन्छ नि, जो कि अब घोडालाई गधालाई पनि अब बिगिनरलाई पनि एडभान्सलाई एउटै डन्डी लाग्न चाहनुहुन्छ भने it's not good. बिगिनरलाई बेसिकली बिस्तारै बिस्तारै माथि लिएर जानुहोस्, मोटिभेट गर्नुहोस् आफ्नो ठाउँमा हो, तर त्यो एक्सट्रिम वेमा त्यसलाई पुस गर्नुहोस्। लेगको वर्कआउट गर्दाखेरि त्यो खुट्टा कामिरहेछ, गर्न नसक्ने छ भने त्यसलाई पेलेको पेले छ, त्यस्तो चाहिँ not good है।
त्यो एकजना को ट्रेनर पनि हुनुहुन्छ नि त्यसको।
होइन, त्यो बाहिर पनि त्यस्तै हुन्छ प्रायः मान्छेहरू, तर यो नलेज चाहिँ राख्न एकदम आवश्यक हो कि।
सो पहिला यस्तो गरेर
सो ऱ्याप्डोमाइलोसिसको बारेमा तपाईँहरू एकचोटि नेटमा सर्च गर्नुहोस्।
ट्रेन
त्यो पनि त्यो ऱ्याप्डो भनेर भन्छ नर्मल भाषामा चाहिँ, ऱ्याप्डो होइन, त्यो मेडिकल कन्डिसन हो।
नामै ऱ्याप्डो उसको नाम ए मेडिकलमा त नामै ऱ्याप्डो भनेर सुनेको, कस्तो खालको नाम होला मलाई चाहिँ।
अनि त्यसमा के हुन्छ भन्नाले बडी पेन हुन्छ भयङ्कर, बडी एच, अनि प्लस भोमिटिङ सेन्सेसन, प्लस तपाईँको जुन यो युरिन हुन्छ नि त्यो कोका कोलाको कलर अथवा टी कलर भनिन्छ, त्यस्तो भइदिन्छ है।
किनकि जुन बायो प्रडक्ट हुन्छ नि, ऱ्यापिडली जुन मसल ब्रेकडाउन हुन्छ नि, त्यसको बायो प्रडक्टलाई हाम्रो किडनीले त्यसले फिल्टर आउट गर्न सक्दैन। सो युरिनबाट अलमोस्ट लाइक
ए, यसमा त कति? यसमा त वेटै छैन, यसमा राखिदिन प्लिज।
किडनीले जुन युरिन हुन्छ नि त्यो अलमोस्ट लाइक ब्लडको कलर जस्तै आउँछ कि।
होइन होइन, भयो भयो। यसमा 35 छ, यसमा छ 30 भयो।
भइसक्यो? ल ल ल, पुस गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, तर एउटा लिमिट हुन्छ कि हर कुराको। Excess power anything is bad भन्छ नि, अति सर्वत्र वर्जित, त्यो कुराको चाहिँ ध्यान दिनुहोस् है। ओके मान। अनि अर्को कुरा, यसमा एउटा कुरा हेर्न सक्नुहुन्छ, सनमले एउटा पोस्चर ग्र्याब गरेर गर न, त्यो गर गर, होइन होइन।
ए, म त वेट देखाउला भनेर।
सो सनमले के गरेको छ भन्नाले उसले आफ्नो अप्पर ब्याक चाहिँ यसरी हन्च गरेको छ यसरी। अनि प्रेस गर्दाखेरि उसको जुन यो एरिया छ नि त्यो चाहिँ स्टेबल छ है। अनि उसले कोर कन्ट्र्याक्टको लागि यहाँ चाहिँ पेटलाई टाइट गरेर अलिकति हन्च गरिरहेको छ उसले ब्याक चाहिँ। यसले कुनै फरक पर्नेवाला छैन, I mean यसले कुनै इन्जरी आउँदैन है। जबसम्म तपाईँको लोवर ब्याक छ नि त्यो स्टेबल भइराख्यो भने यसले तपाईँको ब्याकमा चाहिँ कुनै इम्प्याक्ट पार्दैन अनि कुनै प्रकारको इन्जरी चाहिँ निम्त्याउँदैन है। So you can do this. तर यो चाहिँ बिगिनरहरूको लागि होइन है, एडभान्सहरूको लागि चाहिँ।
Not loose भएको
तिम्रो दिमागको खोलेर हाल्नु, तिम्रो दिमागको खोलेर हाल्नु।
छ। भइहाल्छ नि, दिमागमा नट छ।
सो गाइज, यो वर्कआउट चाहिँ हामी 8 8 7 7 6 6 3 टाइम्स गर्छौँ। वर्कलोड अलिकति ठिकठाक राख्ने, यसमा चाहिँ जतिको तपाईँले बेयर गर्न सक्नुहुन्छ बढी मात्रामा चाहिँ I mean वेटहरू चाहिँ एड गर्नुहोस्। त्यो एक्सेसिभ वेमा वेट लोड गरेर कुनै फाइदा छैन। अनि बेटर हुन्छ तपाईँले आफ्नो पोस्चर अनि टेम्पोमाथि ध्यान दिने। के हो अटोमेटिक रहेछ त, कसको तिम्रो त्यस्तो लाग्यो मलाई। मेरो पहिला साउदीमा हुँदाखेरि गुरुले भन्थ्यो कि don't do by you, do by your muscle के। त्यो वर्कआउट भनेको आफूले होइन कि त्यो आफ्नो मसलले गराउनु के, यानि मिनिङ भन्नाले त्यो पुरै बडीको इङ्गेजमेन्ट चाहिँ त्यो मसलमाथि नलाउनु, पुरै मसलको ओभरअल जुन मसलले जस्तै बाइसेपको छ भने बाइसेपलाई फिल होस्, बाइसेपको इङ्गेजमेन्ट बढी होस् भनेर। जस्तै लेगको छ भने लेगको कुन पार्टको हो, जस्तै बाइसेप भनेको आर्म भयो, आर्मको यो पार्ट बाइसेप्स भनिन्छ। सो लेगको क्वाड्रिसेप्स भयो, ह्यामस्ट्रिङ भयो, adductor lunge, inner thigh, abductor lunge, ग्लुटहरू हुन्छ। सो त्यसरी नै जुन एरियाको वर्कआउट छ त्यसले चाहिँ गर्नु है वर्कआउट चाहिँ, यानि वेट लिफ्ट गर्दा चाहिँ त्यसले टार्गेट गर्नुहोस् मोस्टली। अनि त्यसले तपाईँले धेरै बेनिफिट मिलिन्छ, धेरै बेनिफिट हुन्छ। अनि प्लस त्यो पर्टिकुलर एरिया चाहिँ राम्रो वेमा चाहिँ डेभलप हुन्छ है। ट्रेनिङ गर्दाखेरि गति यानि कि जुन टेम्पो सनमले स्लो गरिरहेको छ नि, सो स्लोमा हाइपरट्रोफी हुन्छ। यही गति फास्ट भयो भने हेभी वेटमा चाहिँ त्यसमा चाहिँ स्ट्रेन्थ बढ्छ क्या मसलभन्दा नि। अनि यही सानो वेटमा धेरै फास्ट भएर धेरै रेप्सहरू गऱ्यो भने, जस्तै 20-25 गऱ्यो भने चाहिँ त्यसले तपाईँको इन्डुरेन्स बिल्ड हुन्छ है। यानि तपाईँको मोस्टली जुन मसलको कार्य गर्ने क्षमता छ नि, वर्किङ क्यापेसिटी डेभलप हुन्छ, न कि मसल डेभलप हुन्छ। सो अब यो तिनवटा कुरामा तपाईँलाई के चाहिन्छ? जस्तै एउटा क्रिकेटर छ, उसलाई चाहिँ अब धेरै रनिङ गर्नुपर्ने हुन्छ, अथवा बलिङ गर्दाखेरि उसलाई चाहिँ उसको बलिङ गर्दाखेरि जुन गति छ नि त्यो बढी चाहिन्छ। त्यसको लागि चाहिँ उसले सानो वेटमा चाहिँ रेप्सहरू बढी गर्नुपर्ने हुन्छ। अनि जुन पावर चाहिन्छ नि त्यो बलिङ फास्ट गर्नलाई, त्यसको लागि हेभी वेटमा चाहिँ बालास्टिक मुभ फास्ट फास्ट हान्नुपर्ने हुन्छ है। सो कुनै फुटबलर छ, उसलाई किकिङ जोडले गर्नु छ, स्विमिङमा चाहिँ पावर पनि चाहिन्छ अनि इन्डुरेन्स पनि, दुइटै।
स्विमिङ।
सो दुइटै ट्रेनिङ सँगसँगै गर्नुपर्छ है। पावरको लागि बालास्टिक मुभहरू, यो हाइपरट्रोफी गरेर केही काम हुँदैन फेरि। सो फुटबलर छ भने उसलाई चाहिँ किक एकदमै पावरफुली गर्नु छ भने उसलाई चाहिँ बालास्टिक मुभहरू हुन्छ हेभी वेटमा, त्यो गर्यो भने उसको चाहिँ पावर चाहिँ डेभलप हुन्छ लेगको। अनि अर्को कुरा, उसलाई धेरै रनिङ गर्नु छ अथवा मैदानमा धेरै भाग्नु छ भने त्यसको लागि चाहिँ उसले चाहिँ सानो वेटमा रेप्स बढी गर्नुपर्ने हुन्छ है। लाइक लेग प्रेस नै गरिरहेको छ भने अलमोस्ट 10 to 15 KG राखेर 30देखि 35 चोटि हाने पनि हुन्छ उसले चाहिँ। अब उसलाई किकको लागि पनि प्र्याक्टिस गर्नु छ, हेभी त्यो हुन्छ नि लाइक बालास्टिक एकदमै पावरफुल किक चाहिन्छ भने त्यसको लागि हेभी वेटमा बालास्टिक बिस्तारै तल ल्याउने, इसेन्ट्रिक स्लो अनि बालास्टिक जुन हुन्छ नि एक्सप्लोज गरिदिने के। Okay guys, leg press wide and close done. So यो चाहिँ हामी 3 सेट्स गरेर तपाईँले भने हामीले किन यस्तो घुमिरह।
अनि अब चाहिँ हामी
गोबर स्क्वाट।
गोबर
गोब्लेट।
गब्लेट स्क्वाट रे,
म अब अप गर्न आएन बल्ल हेर्नु त्यसै ल।
गब्लेट स्क्वाट भने के। सो किनकि हामीले के हो यो क्याटवक, लु सनमले क्याटवक गरेर देखाउनु चाहिँ उसलाई चाहिँ मिस वर्ल्डमा I mean body बिल्डिङको त्यो वर्ल्ड च्याम्पियनसिपमा जानलाई यो सिक्नै पर्ने छ अरे।
यहाँ। यो ठिक छ।
ठिक छ, स्माइल गरेर फ्लो अलिक पुगेन, अलि यस्तो यस्तो गरेर
अलि भन्दा फ्लो त कहाँ यहाँबाट उभिन्छ होइन, त्यो वक गरेर कसरी वक गर्ने भनेर कन्फ्युज हुन्छ नि यहाँ।
अलिकति
अब गएर
मैले सिकाउनु पर्ने।
यो
हातभन्दा नि कम्मरले अलिक स्लो फ्लो। सो मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, जुन तिनवटा ग्लुट पहिला सघाउने, त्यसमा चाहिँ ऱ्यान्डमली कुनै पनि वर्कआउट चाहिँ मिक्स नगर्ने, अनि त्यसपछि चाहिँ तिनवटा क्वाड गर्ने, अनि त्यसपछि बाँकी बचेपछि
ए आँखा यता यता।
ठिक छ। ल भ्युवर्सहरू, तपाईँहरूले भन्नुहोस् सनमको ऱ्याम्प वक कस्तो छ, क्याट वक छ नै भन। ओके, सो तिनवटा क्वाडमा पनि केही कुरा छिराउने होइन है, यानि बिचमा चाहिँ ह्यामस्ट्रिङहरू हाल्ने होइन, किनकि मेरो प्रोग्राममा चाहिँ twice a day, twice a week legs छ। सो जुन विकको फर्स्ट डे हुन्छ नि लेगको, त्यसमा चाहिँ म तिनवटा ग्लुट, तिनवटा क्वाड अनि एउटा इनर थाई अनि काफ, यो कुरा गर्छु। अनि सेकेन्डवालामा चाहिँ तिनवटा ग्लुट, अलमोस्ट लाइक 3 ह्यामस्ट्रिङ है, किनकि ह्यामस्ट्रिङ भनेको लेग बाइसेप्स जस्तै हो। तपाईँहरूले जसरी बाइसेपको 3 देखि 4वटा वर्कआउट गर्नुहुन्छ नि, त्यसरी यदि प्रपर लेग डेभलप्ड लेग चाहिन्छ, राम्रो लेग चाहिन्छ भने त्यसरी एउटा दुइटा काम चल्दैन कि। सो बेटर हुन्छ तपाईँले मिनिमम 3 to 4 ह्यामस्ट्रिङको वर्कआउटहरू सेड्युलमा एड गर्नुहोस्, अनि त्यसले चाहिँ चमत्कारिक परिणाम तपाईँलाई तपाईँको आँखाको सामना चाहिँ आँखाको अगाडि चाहिँ देख्न सकिन्छ। अनि त्यसपछि अनि अर्को कुरा काफ मसल हुन्छ नि, ग्यास्ट्रोनेमियस अनि सोलियस अनि टिबिलियस, यो तिनवटा, यसको लागि पनि बिचबिचमा कुनै न कुनै दिन तपाईँले एड गरिदिए हुन्छ है, यसलाई पनि नछुटाउनु, किनकि सबैभन्दा अन्डर रेटेड के भयो, उठाउन सकेनौ
पक्रिने कस्तो भयो कि कहाँ यता पक्रिने हो?
होइन, ठिक छ। सो यो चाहिँ गब्लेट स्क्वाट, वात्तै नबस, कन्ट्रोल गरेर जाऊ। के भयो
पक्रिने मात्रै छ।
यसै गर्ने होइन, सानो वेटले गर्नु भने के भयो त, अप्ठ्यारो भइहाल्छ भने हल्का सानो वेट। सो सनमको पनि बल्किङ फेज अहिले सकेको छैन, I think 6 to 7 days बाँकी छ। सो पक्ने ठाउँ सानो के त्यो खुट्टामा खोजेर
पक्रिनु
ल ल
म यसरी पक्रिनु सक्दैन कि ढाडमा पर्छ कि सिधा पक्रियो भने लामो भएर
ओके। सो सनमले पनि बल्किङ लागि अहिले हेभी वेट नै गरेर हो कि, not heavy as much कि उसले नसक्ने होइन, पोस्चर बिगारेर गर्ने होइन, विथ गुड पोस्चर अनि ट्राई गर्ने आफ्नो सक्ने वेट लिने, तर आफूले अलिकति गाह्रो हुने गरी। अनि जसरी अब 10 रेप्स गर्नु छ भने 7 to 8 मा उसलाई चाहिँ गाह्रो होस् भनेर, यानि उसलाई फटिक फिल, त्यो बाउन्स ब्याक नगर है, स्लोली जाउँ।
गाह्रो भइसक्यो। वर्कआउट गर्नु
कस्तो
पानी खान गएको थियो, अनि बसिरहेको रहेछ, अनि वर्कआउट गरौँ जाउँ भनेर ल भनेर आयो।
त्यस्तो पनि हुन्छ। सो मैले त्यही भनेको, वेट चाहिँ आफ्नो स्वादअनुसार लिनु, औकातअनुसार। अनि सेकेन्डमा रेप्स पनि धेरै नराख्नुहोस् है, म्याक्सिमम् 12 10 8 अथवा 10 8 6, 4 सेट पनि राख्न सकिन्छ। It's not necessary यति नै राख्नुपर्ने भन्ने छैन।
होइन, मैले 20 गरेर 22 गर्छु। अन्त कति गर्ने? 10।
कति गर्नु?
10देखि स्टार्ट गरे हुन्छ।
सो हाम्रो टिममा चाहिँ सम्मिलित भइसकेको छ मिस निन्जेल।
पानी खाँदा जाँदा के के
यहाँ चाहिँ दुईजना देवीजीहरूको कम्पिटिसन चलिरहेको छ है।
3।
है यो घुँडाले बस्नु ल, घुँडाले अगाडि
अगाडि। यहाँ यहाँ टाँस्ने, यहाँ यसरी।
ल छ नि, चेस्टमा टाँसिराख्ने। So you can see the posture उहाँहरूको। निन्जाले जित्यो। तिमीले कति केजी गरेछौ?
22।
निन्जालाई I think A 10 KG रहेछ। म त कसै
उसको सुरु हो नि। कहाँ पऱ्यो? लेगमा।
ओ धेरै दिनपछि गर्दैछ है फेरि।
त्यसरी त बिस्तारै बिस्तारै। अब बस, उसको पालो नि हाम्रो।
नमारिदियो के बेचारालाई के।
ल ल, छिटो। आफ्नो पालो।
ल ल।
अब बाई।
सो 5 डेज ग्याप भइसक्यो, 5 to 6 days, 1 week gap भएपछि बेटर हुन्छ। तपाईँहरूले मिक्स गरेको राम्रो कि त्यो ब्याक ब्याक गरेर हो क्या।
बसेको है। होइन, उसको वार्मै भएको छैन अनि त्यसलाई तल बस्दैन। घुँडा रहेछ यहाँ, हात राखिरहेको छ नि, घुँडाले छेल्ने होइन, माथि आउनु,
हाम्रो सोनमले चाहिँ निन्जालाई चाहिँ पोस्चर सिकाउँदैछ है।
हो, फेरि तल आउनु,
So you can see guys.
निलाई ट्राई गर्नु, निलाई चाहिँ अगाडि यसरी त्यहाँ बस्दाखेरि यहाँ फेरि 5, 9, 10, 11, पछाडितिर परेन है। म 25 किलो
ऊ त कुदेर आएर
कुदेर होइन।
कहाँ खोइ कहाँ छ चिज?
चलो चलो,
यो बिच हो।
30 हो, छेउमा देखेन हौ। उनीहरू त 10। यसरी माथि है, जहाँ तपाईँको टो छ नि त्यहीँ घुँडा जान्छ है।
त्यो टोलाई निन्जामा लगाइदिन्छ। बाफ्रे बाप, सोनम ब्याक है। Okay, move.
Ready, 1, 2।
1, 2, 3,
आज मात्रै।
4, 5. वर्कलोड क्वाडमा राखिराख्ने कि। 5,
6।
7, last 8, last last. पछि आएको।
चलो भेटो बहन, अब पानी नभए आँखाबाट पैसा आइसक्यो।
बिचरा।
गाउँमा भने नि पखेरु पानी खाने ठाउँमा गएर साथी भेटाएर आउँछ नि, त्यस्तै भएको छ म पनि।
अँ
कुन थियो भने यो गर।
त्यसरी बुझ्छ मान्छेहरू।
कस्तो यो यो गर होइन छ यो।
भिडियोमा के थियो थाहा छ? एउटा राम्रो पेड ट्रेनर हुन्छ नि, पैसा राम्रो पैसा लिने ट्रेनरले इङ्ग्लिसमा भनेर भन्छ कि लेग एक्सटेन्सन भनेर।
यो गर
अनि एउटा त्यही भने,
देखेर चाहिँ छैन, देखेर।
अनि एउटा जसले पैसा तिर्दैन ट्रेनिङको लागि उसलाई चाहिँ यो गऱ्यो यो गऱ्यो यो गऱ्यो, नाम नभन्ने, त्यसमा हिप अलिकति उठाउने अनि यसलाई टार्गेट गर्ने कि। ओके, बस्यो भने यो एरियामा बढी इफेक्ट हुन्छ। अब यो हो कि यो रङ यो राइट हुन लाग्यो।
आज म बढी वेट गर्दैछु है, कम त हो।
यो चाहिँ मिस एसिया। सो हिप उचाल्दाखेरि जुन यो भास्टस मेडियालिस अनि ल्याटरालिस अनि भास्टस इन्टरमिडियस अनि रेक्टस फिमोरिस हुन्छ नि, त्यसको हेडमा वर्क हुन्छ है। यहाँदेखि
ए
लिन ब्याकवर्ड गरेर यहाँ
लिन ब्याकवर्ड गरेर अलिकति अलिकति यति मात्र
गाह्रो भयो। बाइकमा आयो, बाइकमा आयो भने त्यो लिन फरवर्ड गरे पनि हुन्छ कि। अब त्यही 10 to 12 मात्र गरेर हुन्छ, तर टेम्पो जसले गरिरहेको छ नि एकदम स्लो गरेर किल गरिदिने होइन कि 10 इजिली त्यो फास्ट फास्ट गरेर सकाइदिने होइन कि। ओके, मिस निन्जेल
बहिनी भने बहिनी बहिनी कति किलो त्यसले मात्र गर्दैछ,
निर्जल भन्नु पर्ला कि जम्मा 60 केजी। अनि तपाईँ सँगसँगै कहाँ तिम्रो यहाँ फिल भएको छैन?
होस् नहोस् त्यो चाहिएन हामीलाई।
भन एकचोटि यहाँ आउनु त। त्यो सोनमको छ नि यो एरिया यहाँ माथि आउँदा यो टाइट हुनु पऱ्यो आफ्नो पनि गर्दाखेरि। यहाँ त नर्मली यहाँ वर्क हुन्छ जसरी पनि। सो यहाँ त जसरी पनि टाइट भइरहेको छ, तर त्यहाँसम्म फिल गराउनु पऱ्यो क्या।
यहाँ
That reason मैले हिपलाई चाहिँ अलिकति एलिभेट गर्ने भनेको। सो गाइस, तपाईँहरूले पनि ध्यान दिनु, फिल गर्दाखेरि यहाँ माथिबाट फिल गर्नुपर्छ,
यति ग्याप छ कि
तर कन्सिस्टेन्टली त्यही राखिराख्नुपर्छ है। सो 12 10 8 तपाईँको।
बियर कति के?
3 4 हुन्छ त्यति।
4।
यसरी पार्टनर बनाउनु हुन्छ। वाकिङ लन्जेस त म चारचोटि गर्दै अनि
अँ, हो, म त मर्छु पुरा। यति पहिला यतिको लिफ्ट गर्नु त, यो पनि लिफ्ट गर्नु, अझ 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 अझ।
अनि
हो, भएन। अब तल हो भएन त। राम्रो, दुई, दामी राम्रो गरेछ।
भयो रहेछ। 3
माथि माथि।
जान्छ, कन्ट्रोल है।
10मा।
10 माथि, 7
7, 8,
8
9।
9। उसको पनि बोन डेन्सिटी राम्रो छ अनि अलिकति मसल मास राम्रो।
दामी छ नि।
अब यहाँ हेरौँ, यो ल्याक छ कि ल्याटरल त्यो भास्टस ल्याटरालिस यो ल्याक छ, यो ठिक छ। अनि सो लास्टमा हाम्रो काफ सक्यो नि, त्यो काफ एउटा हानिदियो हुन्छ। लास्टमा एउटा हाम्रो काफ चाहिँ बाँकी छ कि काफ रेज।
काफी त गर्नु यहाँ हुन्छ नि।
सो सनम चाहिँ फ्लोरमै
1,
यसरी चाहिँ काफ रेज गरिरहेको छ।
7,
माथि पनि बिस्तारै भयो, माथि कसरी गर्ने, तल जाँदा माथि बिस्तारै माथि टाइट गर्दै आउँदै, अनि माथि जाँदा अलिकति हिपलाई अगाडि भनेर यतिको है।
10,
तिम्रो टाइट भएको छैन
10,
निन्जलको।
जेन्टल।
अनि पछि राम्रोसँग गर है। वेट छैन भने बालिस्टिक गर्नु पर्दैन, बिस्तारै माथि गयो, स्क्विज गर्यो, अनि तल बिस्तारै आएर कन्सेन्ट्रिकसम्म इसेन्ट्रिक अब यहाँ हेर्नुहोस्, यिनीहरू चाहिँ रिल हेरेर बस्ने जात।
हो। हो।
के हेरेर रिल?
म मेरो आफ्नै।
ओ, यस्तो बनाउनु पऱ्यो।
हेलो।
सो तपाईँले गरे हुन्छ। नेक्स्ट सेम है।
हेलो। हजुर।
ओके, तिमी पनि गर्नु, पुरा गर्नु। माथि झट्का बिस्तारै, वेट छैन भने बिस्तारै जाने माथि, बिस्तारै तल त टाइट गर्दै अझै तल। अँ, यतिको है।
अनि स्कुटर छ भने किन्नु भएको कति
तल बिस्तारै, तल बिस्तारै टाइट गर्दै। नाइस। सो सानो सानो मसललाई अलिकति ध्यान दिएर गर्नुपर्छ है।
त्यही त मैले म उता मेरो पनि सानो भएको
हामीले कन्सन्ट्रेट गरेर, यो होइन कि सानो मसल छ भने त्यसलाई चाहिँ हेला गर्ने होइन। सानो कुरालाई ध्यान दिएन भने ठुल्ठुलो कुराहरूले बिगारिदिन्छ। सो यदि तपाईँले बिग बिग मसललाई मात्रै ध्यान दिनुहुन्छ भने इन फ्युचर तपाईँ बडी बिल्डिङ अथवा कुनै गेम खेल्दै राख्नु भएको छ भने सिमेट्रिकली तपाईँलाई त्यसले चाहिँ अब भनौँ न बिगारिदिन्छ कि। काफ सानो छ, थाई ठुलो छ, that mean अब जजले तपाईँलाई त्यहाँ चाहिँ मार्क डाउन गर्न सक्छ है। अब हाम्रो के भयो अब
उसको आँखा हेर न।
के आएको?
हाँसेर यसो यसो त्यो आँखा के अरे, निकी हो कि को हो, त्यसलाई होइन, गाह्रो भयो भने हाँस्छ नि।
सो निन्जा निकी साथ
किन हाँस्छ होला?
ए
मलाई एकदम गाह्रो भयो, त्यसैले म हाँसेको छु।
ऊ चाहिँ अब सनमको एउटा प्रोडक्ट त्यो आउनवाला छ मार्केटमा चाहिँ।
को प्रोग्राम?
प्रोडक्ट भने बडी बिल्डिङमा अब चाँडैभन्दा चाँडै, बडी बिल्डिङ नभनौँ, वुमेन्स फिजिकमा चाहिँ एउटा प्लेयरको इन्ट्री हुन लाग्छ हाम्रो फिल्डबाट।
ए सरी।
Okay guys, this one is last workout. हाम्रो चाहिँ काफपछि सकिन्छ। सो आजको लागि यति नै।
सो आजको लागि यति नै।
हाम्रो नयाँ टिम मेम्बरलाई गाह्रो भयो जस्तो छ होइन।
बेमारमा पानी खानु गएछु। पानी खानु।
सो यसरी नै इन्फर्मेटिभ भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक अस, लाइक हाम्रो कन्टेन्टलाई यदि मन पऱ्यो भने चाहिँ do comment, कुनै क्वेरी छ भने। अनि निन्जलले के भन्न चाहन्छ?
या।
के भन्नु?
या।
हजुरहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यही टाइम हो, सब्सक्राइब गरिदिनु। अनि हामीलाई चाहिँ सब्सक्राइब गरेर धेरै धेरै मायाहरू प्रदान गरिदिनु होला। तपाईँको मायाले नै हामीलाई हौसला दिन्छ यस्तो भिडियोजहरू बनाउन। अनि अग्रिम पनि हामी यस्तै नै भिडियोजहरू बनाउँछौँ। सो हेर्दै गर्नुहोला, हामीलाई सपोर्ट गर्दै गर्नुहोला।
Keep supporting us.
अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला।
Be healthy
अनि आफ्नो साथीहरू माझ पनि यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला।
and keep in touch.
Thank you, see you.
Bye bye. Stay tuned.